नमस्कार साथीहरू, सधैँ चाहिँ आज पनि म तपाईँहरू माझमा एकदमै डरलाग्दो रोचक अनि सत्य घटना लिएर उपस्थित भइसकेको छु। तपाईँहरूलाई यो भूत प्रेत सम्बन्धी घटनाहरू चाहिँ के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कृपया कमेन्ट गर्न भने नबिर्सनुहोला। आज मैले सुनाउने घटना चाहिँ यो चाहिँ प्युठान जिल्लामा घटेको एकदमै सत्य घटना हो, जुन घटना चाहिँ मलाई दिलबहादुर बिसङ्खेले लेखेर पठाउनु भएको थियो र म चाहिँ उहाँले जस्तो लेखेको त्यस्तै नै तपाईँहरू माझमा म सुनाउँदैछु। यो घटना चाहिँ मैले आजभन्दा 2-4 दिन अगाडि मात्र पढेको हो होइन। अब मैले तपाईँहरू माझमा चाहिँ यो पढेर सुनाउँदिनँ, किनकि अब त्यो पढ्दाखेरि चाहिँ मैले जे जति आफ्नो दिमागमा सम्झेँ होइन, त्यति कुराहरू चाहिँ अब तपाईँहरू माझमा सुनाउँदैछु। यो घटना चाहिँ खास गरी दिलबहादुर बिसङ्खेको दिदीको जीवनमा घटेको घटना रहेछ होइन। अनि उहाँले पठाउनु भयो अनि म चाहिँ आज तपाईँहरू माझमा सुनाउँदैछु। तपाईँहरूलाई यो घटना के कस्तो लाग्छ कृपया अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला र हाम्रो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला है त। दिलबहादुरको दिदी चाहिँ घरको एक्लो छोरी, उसले चाहिँ अब घरको प्रायः जस्तो सबै काम गर्नुपर्ने होइन। अब घरको जेठी छोरी भएपछि त अब सबै काम गर्नु पर्यो। अब भाइ त सानै थियो होइन, दिलबहादुर चाहिँ हल्का सानै त्यो बेला, अनि सानै। अनि दिलबहादुरको दिदी भने चाहिँ कहिले मेलापाता जाने, कहिले के गर्ने कहिले के गर्ने होइन, घरमा भने एकछिन पनि खाली नबस्ने क्या। उहाँलाई चाहिँ एकदम धेरै काम गर्ने एउटा जोस जाँगर रहेछ त्यो बेला भनौँ होइन, त्यस्तो रहेछ। अनि त्यस्तो भइसकेपछि अब उसको बा आमाले चाहिँ भन्नुहुन्थ्यो अरे कि तँ चाहिँ धेरै काम नगर होइन, कहिले कहिले पढ्न पनि जा होइन, अब त्यो भन्नुहुन्थ्यो अरे। तर मम्मीले चाहिँ त्यस्तो भने, तर उसको बाबाले भने चाहिँ ए छोरी मान्छे त पढ्ने र काम छैन होइन, आखिर अर्काकै घर त जाने हो भने किन पढिरहनु भन्ने खालको त्यो कुरा गर्नुहुँदो रहेछ। तर त्यो दिलबहादुरको दिदीलाई भने त्यस्तो भन्दा चाहिँ होइन, बाबाले त्यस्तो भन्दा चाहिँ अलिकति नराम्रो फिल हुने क्या, नरमाइलो लाग्ने होइन, त्यस्तो हुँदो रहेछ। अनि समय बित्दै गयो बित्दै गयो होइन। अनि एक दिन चाहिँ अब कस्तो समय पनि कस्तो भन्दाखेरि त्यो चाहिँ धान रोप्ने सिजन होइन, यो चाहिँ असार साउनको बेला होइन, असार र साउनको बिचतिर क्या त्यो ठ्याक्कै साउन लाग्न थालेको होइन, असार सकिन थालेको बेलामा चाहिँ। अनि यो चाहिँ कस्तो भनेदेखि त्यो दिलबहादुरको दिदी चाहिँ यो मेला गएर आउनु भएको रहेछ होइन उहाँ। अनि मेला गएर आउँदा चाहिँ अब गाउँघरतिर त्यही त हो नि होइन, अब बिहान त्यस्तै 9-10 बजेतिर गयो, अनि बेलुका चाहिँ 5-6 बजे होइन, कहिलेकाहीँ चाहिँ ढिलै पनि हुन्छ नि त अब गाउँघरको मेलो। त्यो चाहिँ कस्तो हुन्छ भनेदेखि ए यो यति चाहिँ नसकिकन नछोड्ने, आज जति बज्छ बजोस् भन्ने टाइपको हुन्छ क्या। अब हाम्रै गाउँतिर गएर हेर्नुहुन्छ भने पनि अब त्यही नै हो क्या। अब त्यो असारको त्यो असारे मेलो चाहिँ ल है छोडिहाल्नु हुँदैन होइन, यो त वर्षभरिलाई खाना लगाएको खेती हो भन्ने चलन छ क्या। अनि त्यस्तो भइसकेपछि अब त्यो उहाँहरूको पनि त्यस्तै रहेछ होइन। अनि उहाँहरू चाहिँ अब बेलुका साँझसम्मै त्यो धान रोप्नुभयो होइन। रोपिसकेपछि अनि उहाँ चाहिँ अलिकति उहाँहरूको घर पनि अलि जङ्गलको छेउमा क्या होइन, उहाँहरू बेसी आइपुग्नु पर्ने, उनीहरूको घर चाहिँ लेखतिर होइन, लगभग 1-1.5 घन्टा लाग्दो रहेछ। अनि त्यहाँबाट हल्का साँझ साँझ परेपछि त्यो जग्गा धनी अब त्यो खेतको मालिकले चाहिँ उनीहरूलाई भन्नुभएछ कि तिमीहरू चाहिँ घर जाओ, खास गरी त उसको दिलबहादुरको दिदीलाई तिमी चाहिँ घर जाऊ नानी, तिम्रो घर पनि टाढा छ, रातिको समयमा एक्लै फेरि कसरी जान्छौ भनेर भन्नुभएछ। अनि त्यसपछि अब सबैसँग बिदा मागेर दिलबहादुरको दिदी घर आउनुभयो होइन। अब उनीहरू उसको घर जाने बाटो पनि पुरै एकान्त खालको, त्यो कस्तो भनेदेखि अलि जङ्गल जङ्गल खालको क्या होइन, बिच बाटोमा फाटाफुट्टा एक दुईवटा घर भएको, नत्र त्यो 1-1.5 घन्टाको बाटो चाहिँ उहाँ एक्लै हिँडेर आउनुपर्ने रहेछ। अनि त्यस्तो भइसकेपछि अब उहाँ त अब हिँड्दै आउनु पऱ्यो होइन। अब बिस्तारै बिस्तारै अब दिनभरि खेत रोपेकाले अब उसको शरीर पनि अलिक हल्का भारी भइरहेको होइन, अब खुट्टाहरूमा पनि कैँडा लागेर त्यो हिँड्नै नहुने जस्तो भइसक्यो क्या, त्यस्तो भएको होइन। अब दिनभरि त्यो निहुरेर धान रोपेकाले ढाड पनि एकदमै दुखेको। अनि उहाँ चाहिँ त्यो बाटोमा डिलतिर बस्दै बस्दै आउँदै हुनुहुँदो रहेछ होइन, घर जाँदै हुनुहुँदो रहेछ। अनि त्यसरी जाँदा भने चाहिँ अब उसको अगाडि कसैले चाहिँ उहाँलाई चाहिँ कान्छी कान्छी भनेर बोलाए जस्तो सुन्नुभएछ कि।
अनि त्यो सुनिसकेपछि अब कसले चाहिँ बोलायो त मलाई भनेर उहाँले दायाँ बायाँ हेर्नुभयो होइन। अब हेर्दा पनि कोही छैन। अब त्यो मान्छे नदेखिकन त अब बोल्ने कुरा भएन। अनि उहाँ चुप लाएर त्यति त्यो डिलमा बसिरहनु भएको छ होइन। त्यसरी बस्दै अब कति बेला चाहिँ घर पुगेला र सुतिहालौँ जस्तो भएको छ कि उहाँको मनमा चाहिँ। अनि त्यस्तो भएको छ, अब कुन चाहिँले बोलायो जस्तो लाग्यो होइन। अनि उहाँ यता त्यता हेर्नुहुन्छ, अह मान्छे देख्दैन। त्यो बोलाएको आवाज भने चाहिँ दुई चारचोटि सुनिन्छ होइन। अनि त्यसरी सुनिसकेपछि कुन चाहिँ रहेछ त मासतिर भनेर हेर्दै हेर्दै अब चाहिँ म जान्छु भनेर हिँड्नुभयो उठेर। त्यसरी हिँडिसकेपछि अब बिस्तारै बिस्तारै बाटो लाग्नुभयो होइन। अब बाटोतिर पो त्यो मान्छे छ कि भनेर यताउता हेर्नुहुन्छ, अह त्यो मान्छे भने भेटिँदै भेटिँदैन क्या, भेटिँदै भेटिँदैन। अनि नभेटिसकेपछि को चाहिँ रह त मलाई आज यसरी बोलाउने भन्ने भयो होइन। अनि त्यो दिन उहाँ घर जानुभयो अनि अब आफ्नो मम्मी बुवालाई सुनाउनु भयो सबै कुरा होइन। मैले त बाटोमा आउँदा यस्तो यस्तरी मलाई कसैले कान्छी कान्छी भनेर बोलायो, हेरेको कोही पनि थिएन भनेपछि अनि उहाँको बुवाले चाहिँ अलि फ्याट्ट भनिदिनु भयो कि तर्सा होला नि, साँझ पख अरू के हुनु भनेर भन्नुभएछ। त्यसपछि त्यो दिदीलाई चाहिँ कस्तो लाग्यो अरे भनेदेखि हल्का भित्रभित्र डर पनि लाग्यो अरे होइन। डर लागेर अनि डर लागिसकेपछि चाहिँ अबदेखि त म त एक्लै मेला जान्न भनेर भन्नुभएछ होइन। अनि नभनिसकेपछि अनि उसको भाइ चाहिँ त्यसै अलि हल्का सानै होइन, अनि त्यस्तै 12-13 वर्षको होइन। अब त्यो खेतबारीमा त काम लाउँदैन नि त त्यो 12-13 वर्षको मान्छेलाई। अनि त्यहाँबाट ऊ त्यो मलाई डर लाग्छ भनिसकेपछि त्यो दिलबहादुरको मम्मीले चाहिँ भन्नुभएको छ, त्यो भए तँलाई डर लाग्छ भने भाइलाई पनि साथी लिएर जा होइन, आउनलाई साथी हुन्छ भनेर भन्नुभएछ। अनि त्यसपछि अब दिदीभाइ त एकदम धेरै मिल्ने होइन। अन्त दुवैजना फुरुक्क भइहाले होइन। अब भाइ पनि मैसँग जान्छ भनेपछि त दिदी पनि खुसी, भाइ पनि खुसी। अन्त त्यसपछि भोलिपल्ट पनि होइन त्यसै खानासाना खाएर अब 10 बजेतिर उनीहरू मेलामा पुगे होइन। अब भाइले त काम गर्ने होइन, कहिले जिस्किने त्यो हिलो खेल्ने बस्ने गरेर दिलबहादुर चाहिँ बस्नुभयो त्यसरी। अब किनकि उहाँ चाहिँ सानै हुनुहुन्थ्यो होइन। अनि बेला बेलामा चाहिँ अब त्यो बिउहरू ल्याउन सघाउने होइन, धानको बिउहरू ल्याउन सघाउने त्यस्तो चाहिँ गरिदिँदो रहेछ। अनि ऊ खाजा खाएर त्यहीँ बसिरह्यो। अनि बेलुका फेरि 5 बजेतिर, 5 बजे 5:30 बजेतिर चाहिँ अब उसको त्यो खेतको धनीले भन्नुभयो कि ए तिमीहरूको चाहिँ घर टाढा छ, तिमीहरू जाऊ है भनेर भन्दाखेरि हुन्छ भनेर अब उनीहरू चाहिँ हात गोडाहरू धोएर बाटो लागे होइन। अब उनीहरू चाहिँ कुरा गर्दै गर्दै आइरहेको थिए होइन। आइरहेपछि अघिल्लो दिन जहाँ आएर त्यो दिलबहादुरको दिदी बसेको होइन, त्यहाँ आएपछि एकछिन चाहिँ बस्नु है भाइ भनेर दिलबहादुरको दिदीले भन्नुभएको छ। अनि हुन्छ भनेर दिलबहादुर पनि बस्यो होइन, दुवैजना बस्नुभयो। अनि त्यसरी बसिसकेपछि चाहिँ अब कस्तो भएछ भनेदेखि त्यहाँ फेरि कसैले कान्छी कान्छी भनेर दुईचोटि आवाज दिएछ कि। अनि होइन कुन चाहिँले बोलायो भनेर ऊ अब यता त्यता हेर्न थाल्यो उभिएर होइन दिलबहादुरको दिदी। अनि दिलबहादुर चाहिँ के हेरेको दिदी, के हेरेको भनेर यता त्यता हेर्न थाल्यो ऊ पनि होइन। दिदीले कता कता हेरिरहेछ त्यतैतिर हेर्न थाल्यो, के छ त्यहाँ, के हेरेको यसरी भन्दै अब ऊ पनि मनमा एउटा इच्छा हुन्छ नि त होइन, अब के चाहिँ हेरिरहेको छ त दिदीले होइन, मैले पनि देखे त हुन्थ्यो भन्ने टाइपको एउटा इच्छा हुन्छ नि त। उसले पनि त्यही इच्छा व्यक्त गर्दैछ। अब यताउता हेर्न थाल्यो, तर उनीहरूले हेर्दा भने केही पनि देखेनन् होइन। अब उनीहरू बिस्तारै बिस्तारै पाइलाहरू साल्दै गए होइन। अनि त्यही बेलामा भने उनीहरूको पछाडिबाट चाहिँ कोही यस्तो लोतावाला चप्पल होइन, त्यो पड्काउँदै हिँड्छ नि पिटिक पिटिक पार्दै, हो त्यस्तो आवाज निकालेर चाहिँ कोही उनीहरूभन्दा पछाडि आइरहेको जस्तो आवाज सुनिन थाल्यो। अनि दिलबहादुरले भन्नुभयो कि दिदी हामीभन्दा पछाडि को आछ भनेर सोद्धा, ए पछाडि नहेर भनेर त्यो दिलबहादुरको दिदीले चाहिँ भन्नुभएछ कि। अनि त्यो भनिसकेपछि किन र पछाडि हेर्दा चाहिँ के हुन्छ भनेर सोध्नुभयो होइन। अनि त्यो सोधिसकेपछि केही होइन, चुप लगाएर हिँड भनेर अब भाइ नै हो होइन, उसलाई गाली गर्नुभयो या केही गर्नुभयो त्यति लिएर जानुभयो। तर पनि त्यो भाइले चाहिँ त्यो आवाज भने चाहिँ एकदमै धेरै त्यो चासो दिएर सुनिरहेको रहेछ कि, दिलबहादुरले चाहिँ सुनिरहनु भएको रहेछ। अनि त्यहाँबाट दिदी राम्रोसँग सुन त, हाम्रो पछि त कोही आइरहेछ भन्ने त्यसरी कुरा गरिरहँदो रहेछ क्या दुईजना होइन। अनि त्यसरी कुरा गरिरहँदा चाहिँ अनि को चाहिँ छ र, कोही पनि छैन भन्ने त्यसरी कुरा गर्ने दुईजना होइन। अनि होइन कोही त छ भन्छ भाइ होइन। अनि दिदीले कोही छैन चुप लागेर हिँड्ने भन्ने त्यसरी अब कुरा गर्दा गर्दै माथि पुगिसकेपछि चाहिँ अनि त्यो आवाज भने चाहिँ अलिकति त्यो ठुलो साउन्डमा होइन, अलिक फटाफटी हिँड्या जस्तो क्या, त्यो चप्पलको त्यो पिटिक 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 पार्दै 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 उनीहरूभन्दा अगाडि सट्ट कट्यो अरे क्या। अनि त्यो भने एकदमै छाया नै देख्यो अरे क्या। भुइँमा हेर्दा त्यो त्यति बेला त जुन लाग्ने होइन, अब आकाशको जुन लाग्दाखेरि हल्का त्यो भुइँमा चाहिँ भाइ चाहिँले चाहिँ छाया देखेछ अरे क्या, दिलबहादुरले चाहिँ छाया देख्नुभएको छ अरे। अनि उहाँ चाहिँ हल्का झसङ्ग तर्सिएर त्यो भुइँतिर हेर्नुभयो, दिदी यो को हिँड्यो अगाडि भन्दै तर्सिँदै भन्यो। अनि त्यसरी भन्दाखेरि अब दिदीले वास्ता गरेन क्या, तर उसलाई पनि डर त छ होइन, अब भाइ चाहिँ नडराओस् है भनेर चाहिँ उहाँले चाहिँ भन्न चाहनु भएन होइन। ए केही छैन चुप लागेर हिँड्न भनेर भन्नुभयो होइन। अनि त्यसरी भनिसक्दाखेरि अनि ऊ पनि अब बच्चा हो, अब जिस्किँदै जिस्किँदै दिदीभाइ अगाडि लाग्यो होइन। अगाडि लागिसकेपछि एउटा ठुलो सोहोरको रुख छ अरे क्या उनीहरूको होइन। सोहोर भन्ने एउटा वनस्पति तपाईँहरूलाई पनि थाहा छ होला। अनि त्यहाँबाट त्यो सोहोरको बोटनिर पुगिसकेपछि एउटा त्यस्तै 20-22 वर्षको केटा र केटी त्यहाँ चाहिँ त्यो हात समात्दै हिँडिरहेको देखेछन् क्या उनीहरूले होइन, ब्याक साइडबाट होइन। अनि त्यहाँबाट उनीहरूलाई चाहिँ लाग्यो अरे यो को रह होइन, सहरतिरबाट पो हाम्रो गाउँमा कोही मान्छे आएका हुन् कि जस्तो चाहिँ अब उनीहरूलाई फिल भयो होइन। अब उसको दिलबहादुरको दिदीले सोचे अरे कि भाइ यिनीहरूसँगै जाउँ हामीलाई साथी हुन्छ भनेर उनीहरू फटाफटी हिँडे होइन दुईजना। तर त्यो मान्छेहरूलाई भने उनीहरू जतिसुकै कुदे पनि भेट्दैनन् होइन। त्यो दृश्य भन्ने चाहिँ अब त्यो अगाडि हिँडेको दुईजना केटा र केटी मान्छे चाहिँ होइन, उनीहरू जति नै अगाडि जान खोजे पनि अह उनीहरूले भेट्नै नसक्ने के। त्यो केटा र केटीलाई चाहिँ दिलबहादुर र दिलबहादुरको दिदीले चाहिँ भेट्न सकेनन् होइन। नसकेपछि भाइ अब चाहिँ बिस्तारो जाउँ, म त थाकेँ होइन, त्यही माथि दिनभरि काम गरेको होइन, अन्त एकदमै त्यो ढाडहरू पनि दुखिरह, जिउ पनि दुखिरह, अनि म चाहिँ हिँड्न सक्दिनँ, बिस्तारै हिँड भनेर अब दुवैजना बिस्तारै हिँड्न थाले होइन। अलिकति माथि पुगिसकेपछि फेरि आवाज आएछ कि कान्छी कान्छी भनेको आवाज आउँछ। अनि त्यहाँबाट त्यो भाइ चाहिँ भनेछ कि दिदी तँलाई कसले बोलाइरहेको छ, किन बोलाएको तँलाई कान्छी कान्छी भनेर अब दिलबहादुरले चाहिँ सोध्न थाल्यो। खोइ मलाई थाहा छैन को हो भनेर अब उसले पनि प्रश्न गरे होइन, को चाहिँ रहेछ भनेर एकछिन उनीहरू दुवैजनाले त अब हेर्न थाले। अनि त्यहाँदेखि हेरिरहँदा होइन अब बिस्तारै बिस्तारै अब उनीहरूले चाहिँ अब दिदीभाइ भएपछि चाहिँ अलिकति त्यो डरहरू पनि हरायो होइन। अनि उनीहरू चाहिँ अब बिस्तारै जाउँला घर भन्ने खालको सोचेर चाहिँ उनीहरू यता त्यता भौतारिँदै होइन, कहिले यता कहिले यता जिस्केर बस्ने, कहिले बिस्तारै हिँड्ने, कहिले के गर्ने गर्दा गर्दै ढिला भयो घर आउन होइन। अब घरमा भने अब छोराछोरी कति बेला आउलान् भनेर बसिरहेछन् बाउआमा होइन। अनि त्यसरी बसिरहेछन्, अब उनीहरू चाहिँ अह आउँदैनन्। अनि त्यहाँबाट त्यसरी आउँदा आउँदै चाहिँ अनि त्यो बाटोमा चाहिँ एकजना केटा मान्छे क्या, अलिक बुढो मान्छे जस्तो होइन, लड्या जसरी बसिरहेको देखेछन् क्या उनीहरूले होइन। अलिकति माथितिर आएपछि त्यो मान्छेहरू चाहिँ त्यो एउटा मान्छे लडिरहेको क्या बुढो मान्छे। अनि त्यहाँनिर पुगिसकेपछि चाहिँ अब त्यो बुढो मान्छेले भनेछ कि ए नानी नानी भनेर फेरि बोलाएछ क्या, ए कान्छी कान्छी भनेर बोलाइसकेपछि अब त्यो बुढो मान्छे देखेपछि अब न हाम्रै गाउँको पो कोही हो कि भनेर त जानु पऱ्यो, हेर्नु पऱ्यो होइन। अनि त्यसपछि उनीहरू गए दुवैजना होइन, दिदीभाइ नै गए। अनि गइसकेपछि त्यो बुढो मान्छेको नजिकै गएर के भयो बा भनेर सोधेछ। अनि ऊ चाहिँ मिसिक्क हाँस्छ अरे क्या, हाँस्छ अरे, कहिले रुन्छ अनुहार लाएर बस्छ अरे बुढो। अनि त्यहाँबाट दिदीले चाहिँ अब उठाइदिनु पऱ्यो भनेर उसलाई हातले अलिकति उचालिदिनु भएको छ क्या। तर त्यो मान्छे भने उठाउँदाखेरि यति हलुको रे कि, यति हलुको रे कि मानौ कि मैले चाहिँ कुनै कागजहरू केही त्यो प्लास्टिकको सामानहरू चाहिँ उठाइरहेको छु जस्तो फिल भयो अरे होइन। अनि हलुकैसँग उठाइदिएपछि ल बाबु धन्यवाद तँलाई भनेर सर्लक्क साइड लाग्यो अरे होइन। साइड लाग्यो अरे। अनि अलिकति पर पुगिसकेपछि त्यो मान्छे कता गयो के गयो उनीहरूले केही त्यो कतै पाएनछन् कि होइन। अनि उनीहरू दुईटाले चाहिँ अब कता गयो कता गयो भन्नुभयो होइन। त्यहाँदेखि गए। अनि घर जाने बाटामा घर जाँदा जाँदै होइन, अनि त्यहाँबाट त्यो दिलबहादुरको दिदीले चाहिँ एकदम धेरै मलाई चाहिँ मुटु दुख्यो होइन, यहाँनिर दुखाएको छ मेरो भन्दै यस्तो छातीमा देखाउनु थाल्यो अरे होइन। अन्त त्यो भाइ त अब त्यो सानै होइन, अब उसलाई त मतलबै थिएन क्या, ए ठिक भइहाल्छ नि टेन्सन नगर भन्दै ऊ त अब त्यो बच्चा न हो होइन, त्यतिकै हिँड्यो ऊ। अनि ऊ चाहिँ अब एकदमै के त्यो थाकेर होइन, अब हिँड्न पनि नसक्ने भइसकेको छ, मुटु दुखाएको छ भन्छ अरे, फत्राक फत्राक भएको छ अरे। अनि त्यहाँबाट त्यसपछि अलिकति लगभग 10-15 मिनट जति घर पुग्न बाँकी थियो अरे। अनि त्यसपछि चाहिँ त्यो दिलबहादुरलाई चाहिँ दिलबहादुरको दिदीले भाइ तँ गएर बुवालाई बोला, म बिस्तारै आउँदै गर्छु भनेर घर पठाउनु भएछ होइन। अनि पठाइसकेपछि दिलबहादुर घर गयो। अनि गइसकेपछि अब खोइ त दिदी भन्दाखेरि होइन, बुवा मम्मीले त सोध्नु भयो नै, अनि मुटु दुख्यो भनेर बाटोमा बसिरहेको छेँ भनेर भन्नुभएछ होइन। अनि त्यसपछि अब बाबुआमा नै हो पुरै आत्तिँदै अब छोरीलाई के किन भयो भनेर हस्याङ र पस्याङ गर्दै आउनुभयो। अब छोरीलाई हेर्दाखेरि होइन, हेर्दै आउनुभयो तर छैन छोरी, यताउता त्यो बाटोतिर सबतिर खोजिसक्यो छैन। खोइ दिदी कहाँनिर थियो भनेर सोद्धाखेरि हामी त यहाँसम्म आयो, खोइ कता गयो भनेर अब यताउता खोज्यो छैन के होइन। अब सबैतिर खोज्न थाले। अनि खोज्न थालेपछि अनि त्यहाँबाट अलिक तल चाहिँ त्यो कोही मान्छे ख्यार ख्यार त्यो घाँटीमा केही अड्केर ख्यार ख्यार गर्छ नि, हो त्यस्तै गरेर चाहिँ ख्यार ख्यार गरेर बसिरहेको रहेछ क्या। अनि त्यो आवाज सुनिसकेपछि पक्कै पनि हाम्रो छोरी चाहिँ यहाँ तल छ भनेर दिलबहादुरको बाबा चाहिँ जानुभएछ। अनि गएर यसो हेर्दाखेरि आफ्नै छोरी लडिरहेछ होइन। अनि आत्तिनु भयो क्या अब छोरीलाई के किन भयो भनेर होइन। अनि नानी नानी भनेर बोलाउनु, ए कान्छे कान्छे भनेर बोलाउनु भयो होइन। अब छोरी बोल्दैन, पुरै मुखमा पुरै फिच काटेर बसेको छ होइन। अब आत्तिएर उहाँले च्याप्प बोकेर घर ल्याउनु भयो होइन। अब घर ल्याएर पनि के गर्ने क्या होइन। अनि त्यसपछि उहाँले चाहिँ अब धामीहरूलाई बोलाउनु भयो। अब उहाँको चाहिँ त्यो घरबाट अलिकति परतिरपट्टि चाहिँ दुई चारवटा घर उतापट्टि चाहिँ एउटा धामीको घर रहेछ होइन। अनि उहाँलाई चाहिँ अब गाउँलेहरूले चाहिँ एकदमै जान्ने भनेर मानिरहेका रहेछन्। अनि त्यहाँबाट उहाँलाई बोलाइसकेपछि चाहिँ उसले टक्क आएर नारी विचार गर्दा चाहिँ ल यसलाई चाहिँ मसान लागेको छ भनेर भनेछ है होइन। अनि त्यसपछि अब मसान लागेको छ, यसलाई त कालो भाले चढाउनु पर्छ भनेर भनिसकेपछि अब होइन, अनि उसको बुवाले चाहिँ अब कालो भाले चाहिँ कहाँ खोज्ने होइन, त्यो रातिको समयमा कालो भाले कहाँबाट ल्याउने होइन, त्यो एकदम टेन्सन पर्न थाल्यो। त्यही पनि अब उसको बुवाले होइन गाउँतिर फोन गरेर हुन्छ कि कसरी हुन्छ कसरी हुन्छ कालो भाले ठिक पार्नुपर्छ। अनि रातिको समयमा होइन ठिक्क 12 बजे राति अब एकदमै त्यो धामी बसेर क्या पुरै त्यो चिन्ता नै बसेर धामी होइन, अनि त्यो कालो मसानलाई भगाउनै भन्न थाल्यो। अनि एकदमै त्यो जग्गे सग्गे यज्ञ बनाएर होइन त्यो चिन्ता बसिरहेछन् त्यहाँनिर होइन धामी। अब त्यहाँनिर चाहिँ अब त्यो बिरामी त्यो दिलबहादुरको दिदीले चाहिँ बेला बेला जिब्रो निकाल्ने होइन, बेला बेला त्यो धामीलाई पनि घुरेर हेर्ने, एकदमै रिसा जस्तो अनुहार बनाउने त्यस्तो गर्न थाल्नुभएछ है। अनि त्यस्तो गरिसकेपछि लौ यसलाई चाहिँ के किन भयो कसो न भयो भनेर अब सबलाई अब एक प्रकारको डर भयो नि त होइन। अब छोरी यस्तो भइरहेछ, यसमा साँच्चीकै भूत आएछ भनेर होइन, अब सबजना चाहिँ योदेखि चाहिँ टाढै बसौँ भनेर बसिरहेछन् कि। अनि धामीले कहिले अक्षताले हान्छ, कहिले के गर्छ कहिले के गर्छ होइन। अनि धामीले भने अब के भयो भयो होइन, देउता आएपछि त ऊ त पुरै त्यो बलिरहेको आगोमै टेक्ने होइन, ओदानहरू च्याप्प समात्ने हातले त्यो तातो ओदान होइन, अनि बाहिरतिर जाने उफ्रिने होइन, मुख धुने आउने पानी चढाउने अनेक गर्न थालेछ होइन। अनि त्यो गरिसकेपछि अनि ठिक्क 12 बजे राति चाहिँ उसले त्यो कालो भालेलाई चाहिँ हातले बटाएर मुन्टो छुटाइदिएर त्यो उसको छोरी होइन, त्यो दिलबहादुरको दिदी, अब उसको चाहिँ ठ्याक्कै त्यो टाउकोबाट त्यो रगत चाहिँ सर्र झार्दैछ है। अनि त्यसरी त्यो सर्र झारिदिएपछि उसले चाहिँ त्यो यति लामो जिब्रो निकालेर गर्दै त्यो चाट्न थालेछ क्या त्यो रगत होइन। अनि चाटिसकेपछि ऊ खित्का छोडेर हाँस्न थालेछ। अनि त्यो धामीले चाहिँ लौ अब तँ यसलाई छोडिदे, हामीले तेरो इच्छा चाहना पुरा गरिदिइसकेका छौँ, तँ अब छोडिदे, तँ यसलाई योबाट चाहिँ टाढा हुनुपर्छ भनेर ढ्याङ्ग्रोले हान्न थालेछ कि होइन। हानिदिइसकेपछि अनि त्यो कुखुरा बोकेर चाहिँ होइन उसले चाहिँ डोबाटोमा लगेर त्यो लगभग एक भित्ता जति, एक हात जति त्यो खनेर होइन, खाल्टो खनेर चाहिँ त्यो उसलाई पुरेछन् क्या राति। त्यो कुखुरालाई चाहिँ होइन, त्यो कालो भालेलाई चाहिँ पुरिसकेपछि अनि उनीहरू घर फर्के होइन। घर फर्किसकेपछि चाहिँ उसको दिलबहादुरको दिदी भने चाहिँ एकदमै ठिक अवस्थामा छ क्या होइन, एकदमै नर्मल होइन, पहिला जस्तै अब टक्क भएको छ होइन। अनि त्यो देखेपछि सबैजना अचम्म भयो क्या, ल यो धामी चाहिँ एकदमै धेरै शक्तिशाली रह होइन। अन्त उनीहरूको घर परिवारले सोध्नुभयो कि यो चाहिँ कस्तो खालको मसान हो, के हो भनेर सोद्धाखेरि चाहिँ यो चाहिँ कालो मसान हो, यो चाहिँ तिमीहरू आउने बाटोमा चाहिँ कसैले यो मसानलाई चाहिँ छोडेको रहेछ होइन। पहिला चाहिँ त्यो मान्छेले पालिरहेको मसान रहेछ क्या त्यो कालो मसान भन्ने चाहिँ। अनि त्यो मसानलाई चाहिँ पाल्न नसकेर चाहिँ उनीहरूले चाहिँ बाटोमा ल्याएर डोबाटोमा छोडेको रहेछ। र उनीहरू चाहिँ अब त्यही बाटोमा अब मेलाबाट फर्किने क्रममा चाहिँ होइन, त्यो फर्किने क्रममा चाहिँ अनि त्यो मसानको नि हिँड्ने बेला भएर रहेछ क्या। अनि त्यो त्यस्तो बेलामा चाहिँ अब उनीहरूको पनि जम्काभेट भएर चाहिँ त्यो दिलबहादुरको दिदीलाई छोएको रहेछ त्यो मसानले होइन। साथीहरू तपाईँहरू पनि यो रातिको समयमा हिँड्दा चाहिँ एकदमै सचेत हुनुहोला होइन। भर्सक अब तपाईँहरू पनि अब यो राति समसाँझ होइन, कि त मध्याह्न 12 बजे, रातिको 12 बजे, अनि खास गरी बिहानी पख चाहिँ नहिँड्नु होला, किनकि यो समय भने चाहिँ एकदमै यो नेगेटिभ इनर्जीहरू चाहिँ एकदमै बढिरहेको हुन्छ अरे होइन। यो नकारात्मक आत्माहरू चाहिँ एकदमै यो के भन्छ उनीहरूको चाहिँ हिँड्ने टाइम हो अरे क्या त्यो होइन। त्यही भएर तपाईँहरू पनि विचार पुर्याउनु होला होइन। मैले तपाईँहरूलाई सुनाएँ आज चाहिँ दिलबहादुर बिसङ्खेलले मलाई पठाउनु भएको घटना। तपाईँहरूलाई यो घटना चाहिँ के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कृपया कमेन्ट गरिदिनु होला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला है त साथीहरू। तपाईँहरूलाई जे जस्तो लाग्यो अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद भन्दै म पनि यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।